माओवादी महाधिवेशनमा प्रचण्डले प्रतिवेदनमाथि उठेका प्रश्नको जवाब आज दिँदै माओवादीका नेताहरूको सम्पत्तिमा प्रतिनिधिहरूको आँखा। माओवादीमा पुष्पकमल दाहाल प्रचण्डको आलोचना गर्ने भन्दा खुसी बनाउन खोज्ने धेरै। माओवादी केन्द्रमा पनि पदाधिकारी बन्न नेताहरूको दौडधुप तीव्र। माओवादी महाधिवेशनमा प्रतिनिधिहरूको आवाज, लाभका पदमा न्यायोचित अवसर वितरण गरौँ। निर्वाचनबाटै पदाधिकारी र सदस्य छान्न पुष्पकमल दाहाल प्रचण्डलाई दबाव। आज चुनिएलान् त नेकपा माओवादी केन्द्रका के नयाँ सदस्य? नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशन नेताहरूको सम्पत्ति छानबिन गरेर कारबाही गर्न प्रस्ताव। महाधिवेशनमा गिरिराज मणि पोखरेललाई अपराधी भनिएको बारे प्रचण्डले आज जवाब दिने। पार्टीमा परिवार केन्द्रित र गुट केन्द्रित प्रवृत्ति तोड्नुपर्ने नेताहरूको माग। पुष्पकमल दाहाल प्रचण्डलाई झड्का। माओवादी महाधिवेशनमा प्रचण्डलाई प्रश्नै प्रश्न, पाँचौं दिनमा के भयो पुरा जानकारी। र नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनमा नेताहरूको सम्पत्ति छानबिन गरेर कारबाही गर्न प्रस्ताव गरेपछि माओवादी केन्द्रमा मचियो हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा जारी महाधिवेशनबाटै पदाधिकारी र केन्द्रीय सदस्य निर्वाचन गर्नुपर्ने दबाव बढेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तत्काल पदाधिकारी चयन नगरी केन्द्रीय समिति मात्रै घोषणा गर्ने मनस्थितिमा रहेको बताएको बेला जारी बन्द सत्रमा यस्तो आवाज उठेको हो। माओवादी केन्द्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपाध्यक्ष चयनमा खासै विवाद नभए पनि महासचिवलाई लिएर चर्को विवाद भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ, उपाध्यक्षमा हाल स्थायी समितिमा रहेका वरिष्ठ नेताहरूलाई समेट्ने विषयमा खासै विवाद नरहे पनि महासचिवमा जनार्दन शर्मा, वर्षमान पुन अनन्त र पम्फा भूषालले दाबी नछोडेपछि निर्वाचनको आवाज पल्ला भारी बनेको छ। यी नेतामध्ये शर्मा र पुन बलियो देखिए पनि अध्यक्ष दाहालले कसलाई सिफारिस गर्छन् भन्ने यकिन छैन भने माओवादी केन्द्रका नेता श्रीराम ढकालले अध्यक्ष दाहालले पेश गरेको राजनीतिक प्रतिवेदन र नेता देव गुरुङले पेश गरेको विधान संशोधन प्रस्तावमा विभिन्न 25 समूहमा 6 समूहगत छलफल गरेर बिहिबार प्रस्तुति सकिएको र शुक्रबार अध्यक्ष दाहालले बन्द सत्रमा उठेका जिज्ञासाको जवाब दिएपछि निर्वाचन प्रक्रिया अगाडि बढाउने बताइएको छ। दर्शकबिन, यसैबीच उनले अध्यक्ष दाहालले जवाब दिइसकेपछि निर्वाचन समितिले निर्वाचन कार्यतालिका सार्वजनिक गर्ने पनि बताएको छन् भने अब माओवादी केन्द्रले 15 सदस्यीय पदाधिकारी सहित 299 सदस्यीय केन्द्रीय समिति बनाउनेछ, जसमा अध्यक्ष 1, वरिष्ठ उपाध्यक्ष 6, उपाध्यक्ष, महासचिव 2, उपमहासचिव 3, सचिव र 1 कोषाध्यक्ष सहितको पदाधिकारी हुने बताइएको छ। बन्द सत्रमा समूह 13 का टोली नेता गोपाल शर्माले महाधिवेशन हलबाटै पदाधिकारी सहित केन्द्रीय समितिका सदस्यहरू निर्वाचित हुनुपर्ने सुझाव पेश गरेका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा सबै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने आवाज उठेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको वैचारिक राजनीतिक दस्तावेजमाथि फरक मत राख्दै नेता लेखनाथ नेउपानेले विशेष गरी नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने र कानुन विपरीत सम्पत्ति आर्जन गर्नेलाई कारबाही गर्नुपर्ने बताएका छन्। शान्ति प्रक्रियामा आएपछि 3 पटक पार्टीले सरकारको नेतृत्व गरेको, पटक पटक सरकारमा सहभागी भएको र एउटै पात्र धेरैचोटि पटक मन्त्री बनेको भए पनि जनताले अनुभूति हुने गरी गुणात्मक काम हुन नसकेको नेता नेउपानेले बताएका छन्। पार्टीका तर्फबाट सार्वजनिक पद धारणा गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्न र कारबाही गर्न आँट गर्न उनले माग गरेका छन्। उनले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी प्रति पार्टीले स्पष्ट धारणा बनाउनु पर्ने समेत माग राखेका छन्। महाधिवेशनमा शिक्षालाई अनिवार्य र महासमावेशी बनाउँदै सरकारी विद्यालयको विकास गर्दै निजी विद्यालयलाई सरकारीकरण गर्नुपर्ने माग तथा नेताहरूको विलासी जीवनशैलीबारे प्रश्न उठाएका छन्। आठौं राष्ट्रिय महाधिवेशन अन्तर्गत बिहिबारको बन्द क्षेत्रमा समूह 22 बागमती प्रदेशको तर्फबाट सुझाव दिँदै टोली नेता इन्द्रबहादुर थिङले नेताहरूको जीवनशैलीमाथि प्रश्न उठाएका छन्।
दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रमा पदाधिकारी बन्न नेताहरूको दौडधुप तीव्र भइरहेको छ। जारी आठौं महाधिवेशनले पार्टीको नयाँ नेतृत्व चयन गर्ने भएकाले नेताहरूको दौडधुप बढेको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्विकल्प जस्तै देखिए पनि अन्य पदाधिकारीमा भने रसाकसी सुरु भएको छ। वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव र कोषाध्यक्ष गरी माओवादीमा 15 सदस्यीय पदाधिकारी रहनेछन्। यसका लागि अहिले 2 दर्जन नेताहरूले आकांक्षा राखेका छन्। निर्वाचनतर्फ नेतृत्व चयन गर्न महाधिवेशन प्रतिनिधिहरूले दबाव बढाए पनि माओवादी अध्यक्ष प्रचण्ड भने सर्वसम्मत प्रक्रियाबाट पदाधिकारी टुङ्ग्याउने रणनीतिमा छन् भने प्रचण्डले महाधिवेशनमा उठेका विषयहरूमा आज जवाब दिने कार्यक्रम रहेको छ। दर्शकबिन, गत आइतबारबाट सुरु भएको महाधिवेशनको बन्द सत्रमा अध्यक्ष प्रचण्डको वैचारिक तथा राजनीतिक प्रतिवेदन तथा नेता देव गुरुङको विधान मस्यौदामाथि 24 समूहमा छलफल भएको थियो। सबै समूहले को प्रस्तुति हिजो सकिएकोले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज जवाब दिने कार्यक्रम रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता जनप्रतिनिधिहरूले माओवादी केन्द्रका नेताहरूको सम्पत्तिमा प्रतिनिधिहरूले आँखा गाडेका छन्। प्रचण्डले प्रतिवेदनमा पार्टी कमजोर हुनाको कारण र यसलाई व्यवस्थित गर्ने उपायबारे उल्लेख गरेका छन्। शान्ति प्रक्रियामा आएपछि मूलभूत रूपमा पार्टीबाट भएका चार खालका कमजोरीमाथि उनले आत्मसमीक्षा गरेका छन् र आगामी दिनमा सुधार गर्दै अगाडि बढ्ने उल्लेख गरेका छन्। यसैबीच आफूहरूले उठान गरेका एजेन्डाहरूको जित भएकाले आगामी दिनमा पार्टी अगाडि बढ्ने उनले विश्वास व्यक्त गरेका छन्। विश्व परिवेश सहित वित्तीय पुँजीवाद, जलवायु परिवर्तनका विषय उठाएर प्रतिवेदनलाई महान दस्तावेज बनाउन खोजेका प्रचण्डले यतिबेला पार्टीका नेताहरूको जीवनशैली सरकारमा गएर पनि काम गर्न नसकेको बारे जवाब दिनुपर्ने भएको छ। नेता नेउपानेले स्वयं प्रचण्डमा व्यक्तिवाद र आत्मकेन्द्रित सोच बढेको भन्दै कडा रूपमा फरक मत राखेका छन्। प्रचण्डले आफ्नो नातिनीलाई महँगो बोर्डिङ स्कुलमा पढाएर कार्यकर्ताका छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउन अनिवार्य गर्ने प्रस्ताव राखेको भन्दै सामाजिक सञ्जालमा चर्चा र आलोचना भइरहेको छ। प्रतिनिधिहरूले भने नेताहरूको जीवनशैली र सम्पत्तिमाथि आगा लगाइरहेका छन् र भनिरहेका छन्, लाभको पदमा गएका पार्टी नेताहरूको सम्पत्ति छानबिन र सार्वजनिक गर्न आवश्यक छ। त्यसभन्दा एक कदम अगाडि बढेर नेता नेउपानेले त मन्त्री भएकाले मात्र होइन, पिए भएकाहरूको अकुत सम्पत्ति कहाँबाट आयो भन्दै प्रश्न समेत गरेका छन्। हाम्रो तर्फबाट मन्त्री भएकाहरूको कुरा छोडौँ, मन्त्रीका अधिकांश पिएहरूको मात्र सम्पत्ति छानबिन गर्ने हो भने बदनामी र डरलाग्दो चित्र देखा पर्ने उनले बताएका छन्। यसलाई पुराका पुरा सच्याइएन भने सरकारमा गएर समाजवादको आधार निर्माण गर्ने कुरा कल्पना मात्र होइन, बदनामीको माध्यम हुनेछ, नेउपानेले बताएका छन्। दर्शकबिन, उनले पार्टी कमजोर हुनुको मुख्य कारण पार्टीका नेताहरूको अपरादर्शी आर्थिक जीवन भएको उल्लेख गरेका छन् र यो उनको भनाइमा अधिकांश माओवादीका नेता कार्यकर्ताको समेत समर्थन रहेको पाउन सकिएको छ। हामी माथि भ्रष्टाचार, कमिसन, घुस मार्फत अर्को सम्पत्ति थोपिएको गम्भीर आरोप छ। हाम्रो जीवनशैली र परिवार एवं नातागोताको फुर्ती हेर्दा अर्थमोह होइन भन्ने ठाउँ छैन, उनले बताएका हुन्। निजी सम्पत्तिको विरोध गर्ने र भूमिगत जीवन बिताएर आएका सर्वहाराहरूको नेतृत्व गर्ने नेताहरूको जीवनशैली पछिल्लो समय निकै फेरिएको कार्यकर्ताहरूले गुनासो गरेका छन्। जनताले जीवन परिवर्तनको सपना देखाएर युद्धमा होमिएका माओवादी कार्यकर्ताहरूको अवस्था जहाँको त्यहाँ हुँदा शान्ति प्रक्रियामा आएपछि नेताहरूको जीवनमा निकै परिवर्तन आएको बताइएको छ। खाली हात राजधानी पसेकाहरू आज करोडौंका मालिक भएका छन्। नेताहरूको ठुल्ठुला घर, गाडी, पारिवारिक अवस्था, आम्दानी परिवर्तन आए अनि युद्धमा लागेका घाइते, अपाङ्ग, शहीद र बेपत्ता परिवारको अवस्था भने जस्ताको त्यस्तै भन्दै माओवादी नेता तथा कार्यकर्तामाथि निराशा छाएको बताइएको छ। जसका कारण महाधिवेशनको थलोमा प्रतिनिधिहरूले जोडतोडसँग नेताको सम्पत्ति छानबिनको दायरामा ल्याउन माग गरिरहेका छन् र नेताहरूलाई कारवाही गर्न समेत माग गरेका छन्। पार्टीमा सुधार ल्याउन प्रतिनिधिहरूले नेताहरूको अकुत सम्पत्तिमा आँखा लगाएका छन्, हिसाब गरिरहेका छन्। नेताहरूलाई सही बाटोमा हिँड्न र ग्राउन्डेड गर्न नबिर्सन उनीहरूले अघोषित रूपमा चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसको बारेमा तपाईँहरूले के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रको जारी आठौं महाधिवेशन अन्तर्गत शुक्रबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिवेदनमाथि उठेका सबै प्रश्नको जवाब दिने कार्यक्रम रहेको छ। अध्यक्ष प्रचण्डको प्रतिवेदनमाथि बुधबारदेखि सुरु भएको समूहगत सुझाव पेश गर्ने क्रम बिहिबार सकिएको छ। आज दिउँसो 1 बजेपछि लेखानुसन्धान र निर्वाचन आयोगको प्रतिवेदन प्रस्तुत एवं छलफल गर्ने कार्यक्रम रहेको छ। शुक्रबार 3वटै आयोगको प्रतिवेदन पेश भएपछि पार्टी अध्यक्ष प्रचण्डले जवाब दिने कार्यक्रम रहेको छ। राजनीतिक प्रतिवेदनमाथिको सुझावमा मुख्यतः राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशमा विचारको विश्लेषण, नेतृत्व केन्द्रीयता लगायतका विषय उठेको र यसका कार्यान्वयनका लागि विश्वासको वातावरण बनाउनु पर्ने विषयमा छलफल भएको छ। दर्शकबिन, आज अध्यक्षको जवाफसँगै नयाँ केन्द्रीय समिति चयन गर्ने, महाधिवेशनले समापन गर्ने लगायतका कार्यक्रम बताइएको छ। दर्शकबिन, माओवादी केन्द्रमा नेताहरूका अकित सम्पत्ति कहाँबाट कमाइए भनेर यति बेला नेता र जनमासहरूले प्रश्न गरिरहेका छन्। दर्शकबिन, के माओवादी केन्द्रका नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ? यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।